My God, आज गाउँको बिहेमा गएको हामी त हेरेको हेरै हेरेको हेरै भयौँ। के भयो होला त त्यस्तो, थाहा पाउनको लागि यो भिडियो अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। हेलो एभ्रिवान, सबैलाई नमस्ते, स्वागत छ आजको सर्ट भिडियोमा। के छ हालखबर? सबैजना सन्चै आरामै हुनुहुन्छ होला है। अनि म पनि आज चाहिँ यसो टक्क लाएर गाउँकोमा बिहे थियो, अनि हामी चाहिँ बिहेमा जाँदैछौँ। अनि यो चाहिँ बिहेमा जाने बाटो हो। अनि मैले चाहिँ घरदेखि नै भिडियो बनाउँछु भनेर सोचेको थिएँ, लास्टमा चाहिँ बिर्सेछु कि फोटोसोटो खिच्ने, यता बच्चासँग यताउता गर्नुपर्ने भएर। अनि ला, मैले त भिडियो बनाउँछु भनेको थिएँ त भनेर भिडियो बनाउन थालेँ। अनि यो चाहिँ हाम्रो गाउँको स्कुल हो। अनि यहाँ चाहिँ कहिले पनि आएको थिएन। अनि यहाँ भर्याङ पनि रहेछ, कहाँ जाने भर्याङ रहेछ भनेर सिट टक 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 निक्लिएको, एकैछिनमा माथि निक्लियो। अनि माथिबाट चाहिँ चारैतिर देख्दो रहेछ। जे भए पनि रमाइलो लाग्यो। बिहे घर चाहिँ त्यहाँ थियो। अनि यता चाहिँ हाम्रो सासु टोलीहरू आउँदै हुनुहुन्थ्यो। अनि मैले फोटो खिचिदिन्छु, पोज दिनु भनेको, अनि यसो सर्स्युहरू छुएको जस्तो गरी आउनुभयो। त्यसपछि हामी ट्याक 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 हिँडेको जस्तो गरी पनि भिडियो बनायौँ। त्यसपछि चाहिँ यहाँ हामी बिहे घर छेउमा आइपुगेपछि सबजना अन्कनाउनु भयो, कता जाने, के गर्ने, कता हो बेहुला बेहुली भनेर। अनि मैले चाहिँ सबैजना लजाए लजाए भनेर जिस्काएँ। अनि सबैजना हाँस्नुभयो। अनि माम चाहिँ होइन क्या होइन भन्नुभयो। त्यसपछि हामी गयौँ। अनि यहाँनिर चाहिँ चहल पहल बिहेको एकदमै रमाइलो थियो। बेहुला बेहुलीहरू त्यहाँ थिए। अनि यता चाहिँ खानेकुराहरू खाँदै हुनुहुन्थ्यो मान्छेहरू, सबै कुरा प्याक थियो। अनि यो नन्दाले चाहिँ हँसाउनु भयो, के भन्नुभयो भने सबैजना चिनेको छ, बिना काम आएछु भन्नुभयो। म त हाँसेको हाँसै भएँ। त्यसपछि यहाँ चाहिँ यसो सबैजना पैसा कति दिने के गर्ने भनेर छलफल हुँदै थियो, मैले जिस्काइदिएँ। त्यसपछि हामी चाहिँ टक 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 गयौँ बेहुला बेहुली हेर्नको लागि। अनि सबैजना चाहिँ टिका लाउने दुइरो थियो, त्यही भएर खासै बेहुला बेहुली देख्न सकिनँ। फेरि पछि यताउता गरेर मान्छेहरू हटेको बेलामा बेहुला बेहुली हेऱ्यौँ। बेहुला बेहुली देखेर त हामी त तिन छक पऱ्यौँ। कति राम्रा राम्रा जोडी हुन्। म त भगवान्ले पनि झुराएरै पठाउनु भएको जस्तो लाग्यो। एकदमै मिलेको जोडी थियो। अनि त्यो देखेर चाहिँ हामी त हेरेको हेरै हेरेको हेरै भयौँ। अनि यसरी ट्वाँ परेर हेर्दाखेरि बेहुला बेहुली पनि लजाउनु भयो होला सायद। अनि त्यसपछि चाहिँ मेरो सासू मम्मीले पनि टिकी टिकी लाउनु भयो। अनि क्यामेराम्यान फेरि त्यतिखेर आइदिइरहेको, हामी त झन् हेरेको हेरै हेरेको हेरै भयौँ। किनभने चाहिँ क्यामेराम्यान चाहिँ सबै केटीहरूलाई चाहिँ मनपर्छ, किनभने क्यामेरामा कस्तो दामी दामी फोटो निकालिदिनुहुन्छ, त्यही भएर पनि होला सायद केटीहरूलाई चाहिँ क्यामेराम्यान एकदमै मनपर्ने। म त हाँसेरै मरेँ। त्यही पनि क्यामेराम्यानको पनि भिडियो बनाइदिउँ न त भनेर मैले यसो भिडियो बनाइदिएँ। अनि पैसा देखेर त झन् म तिन छक परेँ, ओ my God, कति धेरै पैसा भनेर। अनि यसरी नै अनि त्यहाँबाट टिकी सिकी लाउनु भयो, सबैजनाले टिका लाउनु भयो। अनि त्यसपछि टिका लगाइसकेपछि फेरि बडी आमा चाहिँ बेहुला बेहुली हेरेको हेरै हेरेको हेरै भयो। अनि खाना खान जाऊँ न, भोक लाग्यो भन्यौँ। अनि त्यसपछि हामी चाहिँ खाना खानतिर जान लागेको, सबै कुर्सीहरू प्याक थियो। अनि त्यसपछि हामी के गर्ने त ला भनेर हामी एकछिन त्यहीँनिर बस्यौँ। त्यहाँपछि चाहिँ हामी यताउता यसो रमझम हेर्नतिर लाग्यौँ। सबैतिर रमझम रमझम, सबैजनाले राम्रा राम्रा लुगा लाएर आएका, हामी चाहिँ हेरेको हेरै, हामी चाहिँ हेरेको हेरै भयौँ। अनि त्यसपछि साथीहरू, हामी चाहिँ उल्टोपट्टिबाट आएछौँ, गेट चाहिँ यता रहेछ भनेर हामी गेटतिर गएर पनि यसो भिडियो बनायौँ। अनि गेटमा चाहिँ कस्तो दामी फोटो राखेको रहेछ। अनि हामी पनि देख्यौँ न त, हामी के अरे दिदी बहिनी भनेर हामी पनि भिडियो बनायौँ। अनि फोटो हेरेर हामी दङ्गै। फेरि फोटोमा नाम रहेछ मदन मन्दिरा, कस्तो मिलेको नाम, भगवान्ले नै माथिबाट बनाएर आएको होला है दिदी भन्दै बहिनीले मलाई भन्दै थिइन्। अनि म अँ होला भनेर भनेँ। त्यसपछि चाहिँ अब हाम्रो पालो आयो खाने। अनि ए भिडियो बनाऊ भनेको थियो, बिर्सेछ भनेर फेरि हामीले भिडियो बनायौँ। अनि यति धेरै रास देखेर तपाईँहरू छक्क पर्नुभयो होला। अनि हामीले डिउ बोक्न नसकेर अहिले लिन आउँछौँ भनेर हामीले टेबलतिर गयौँ खानको लागि। यति धेरै खाना देखेर सबैजना छक्क पर्नुभयो होला, तर मैले योभन्दा पनि धेरै थपेँ। फेरि पुलाउ पनि एकदम मिठो, मासुको त झन् कुरै नगरौँ, जातै मिठो। अनि त्यहाँबाट हामीले चाहिँ कपाकप, आ चम्चाले नखाऊँ भनेर हामीले चाहिँ हात धोएर दियौँ दमादम। त्यसपछि साथीहरू अघायो। त्यसपछि मेरो बाबु कता हो भनेर यताउता खोज्न थाल्यौँ। अनि त्यसपछि अघि बेसमारी लगाएको लिपस्टिक अहिले नै गयो। अनि एउटा गीत सम्झेँ।
तिम्रो गाजल बिग्रन दिन्न म, लालीको चाहिँ भोजीमा लिन्न म भनेर मैले गीत गाएँ। अनि मेरो बुढोको हालत देखेर म छक्क परेँ। अनि मेरो बाबु चाहिँ नुनु गरिसकेको रहेछ। अनि त्यसपछि चाहिँ भान्जी पनि अघाएर खुसी भएर बसियो। अनि त्यसपछि मैले मेरो बाबु बोकेँ। अनि बाबु बोकेर बसेँ म चाहिँ। अनि मेरो बुढो चाहिँ खाना खान जानुभयो। अनि यस्तो हुँदो रहेछ हालत मामुहरूको भनेर मलाई थाहा भयो साथीहरू। अनि बुढी आमाले चाहिँ फेरि मैले खोलेर राखेको तिलहरी लाउनु भयो। अनि भन्नुभयो कि यत्रो सुन पाए त म त 5 वर्ष काम गर्दिनँ। अनि त्यसपछि मैले बहिनीहरूलाई ल नाच नाच, अघि खाएको पुलाउ मासु घटाऊ भनेर भने। अनि तिनीहरू चाहिँ नाच्न थाले, खोइ चुनरी चुनरी हो कि कुन गीतमा सबैजना यसरी छमछम नाच्न थाले एकान्त ठाउँमा, किनभने आज डेक बजेको थिएन, किनभने बत्ती गएको थियो। अनि सबैजनाले अघि खाएको पुलाउ र मासु घटाउन थाले। अनि मैले चाहिँ बसेर भिडियो बनाइदिएँ। त्यसपछि सबैजना जम्मा भयौँ। जम्मा भएर फर्किन थाल्यौँ। फर्किँदाखेरि पुलमा दुई चारवटा फोटो खिच्यौँ। नयाँ बेहुला बेहुलीलाई नयाँ जिन्दगीको हार्दिक मङ्गलमय शुभकामना भन्दै आजको भिडियो चाहिँ बाई बाई साथीहरू। भिडियो कस्तो लाग्यो like, comment, share and subscribe गर्न नबिर्सनु होला। बाई बाई साथीहरू।